बस्ने आसन पनि नदिने, जलपान गर्नुहुन्छ कि मेरो घरमा आएको कति दिनमा आउनु भएको छ, यसो पानी पिएर त जानु सम्म भन्न नसक्नेवाला घर त्यो घर होइन, त्यो गुफा हो। त्यसैले घर कस्तो छ त्यो कुरासँग भन्दा घरभित्र बस्ने मान्छेको संस्कार कस्तो छ त्यो कुरा बडो महत्त्वपूर्ण हुन्छ। कत्रो बिल्डिङ बनाउनु भयो त्यो सामान्य कुरा हो, बिल्डिङभित्रको क्रियाकलाप कस्तो छ त्यो महत्त्वपूर्ण कुरा हुन्छ। सुन्नुभयो त शौनकादि ऋषि प्रणाली बनिकन शुद्ध नाम गरेको पौराणिक नैमिषारण्य नाम गरेको क्षेत्रमा सत्सङ्गबाट बारम्बार भगवान नाम महिमाको बारेमा जोड्दै हुनुहुन्छ। बाँकी अंशको लागि म तपाईँ के सुन्ने इच्छा गरी बक्सनुहुन्छ भनिकन सोधनी गर्नेवालाका उपरमा भगवान परमेश्वरको भक्ति गर्नु, परमात्माको नाम संकीर्तन लीला गुणानुवादको बारेमा भक्ति गर्नु। परमात्मालाई प्राप्ति गर्नका निमित्तमा भगवान खोज्दै हिँड्ने होइन, भगवानले स्वयं हामीले गरेका कर्महरूका प्रभावले गर्दा भगवान स्वयं हामीलाई दर्शन दिन आउनु पर्दछ। भगवानलाई खोजी गर्दै हिँड्ने होइन, भगवान परमात्मालाई खोजी गर्दै हिँड्ने होइन, भगवान परमात्मा नै स्वयं हामीले गरेका कर्मको साधनाले भगवान हामीलाई दर्शन गर्नका लागि, दर्शन दिनका लागि, हाम्रो कर्मलाई अत्यन्त शुद्ध भावबाट पूर्ण गर्नका लागि भगवान खोज्दै आउनुहुन्छ। अघि पुण्डरीक नाम गरेको एउटा बाबु हुनुहुन्थ्यो। भगवान परमात्मालाई कसरी साधना गर्न सक्छौँ, कसरी भेट्न सक्छौँ भन्ने विषयमा प्रसङ्गमा जोड्दै गइरहेको छु। पुण्डरीक नाम गरेको बाबु भारतको पण्ढरपुर नाम गरेको जग्गामा पुण्डरीक नाम गरेको बाबु माता पिताका असाध्य भक्त हुनुहुन्थ्यो। माता पिताप्रति उत्तरदायी हुनुहुन्थ्यो। आफ्नो माता पितालाई जब सेवा गर्नुहुन्थ्यो, हस्ते अर्घम मुखे आचमनीयम सर्वाङ्ग स्नानले पूजा गर्नुहुन्थ्यो। प्रातःकालका समयमा बिस्ताराबाट उठिसकेपछि आफ्नो हातको करको दर्शन गर्नुहुन्थ्यो। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा प्रभाते कर दर्शनम। पहिलो नम्बरमा आँखा खुल्ने बित्तिकै बिस्तारामा हातको दर्शन गर्नुपर्छ। यो हातलाई दर्शन गरेर हातलाई दुईटा जब हातहरू एक आपसमा जब रगटेर आफ्नो अनुहारमा लगाउनु पर्दछ र मात्रै आँखा खोल्नु पर्दछ। तत्पश्चात गइसकेपछि पृथ्वीलाई प्रणाम गर्नुहुन्थ्यो। समुद्र वसनी देवी पर्वतस्न मण्डिते विष्णु पत्नी नमस्तुभ्यं पाद स्पर्श क्षमस्व मे। हे पृथ्वी माता, हे धरती माता, हजुरको वक्षस्थलमा, हजुरको छातीमा, पृथ्वी माताको वक्षस्थलमा यो छातीमा मैले सारा कर्म गर्दछु। आज दिनभरका कर्महरू तपाईँको छातीमा म हिँड्दा, म बस्दा, मैले दिशा पिसाब झाडा बान्ता गर्दा, मैले सारा कर्महरू गर्दा पृथ्वी माता यो भार हजुरको छातीमा गरिएका कर्मको सारा भावको पाप मलाई नलागोस् भनिकन पृथ्वीलाई प्रणाम गर्नु। भगवान विष्णुकी पत्नी भएकी हे जब धरती माता, हजुरको वक्षस्थलमा मैले कार्यको साधना गर्दा मलाई पाप नलागोस्, मलाई कुनै किसिमको सङ्कट नपरोस् भनिकन पृथ्वीलाई प्रणाम गर्नु। त्यसपछि गएर मङ्गल दर्शन गर्नु। बिहानमा के गर्नुपर्छ? मङ्गल दर्शन गर्नु भनेको घरमा राखिएका विभिन्न किसिमका अत्यन्त जब भाँडाकुँडाहरू, तामाका भाँडाहरू, चाँदीका भाँडाकुँडाहरू, काँसका भाँडाकुँडाहरू, अनि गएर जब खजनाहरूलाई दर्शन गर्नु, सामान्य हिसाबबाट मङ्गल दर्शन गर्नु, फुलहरूलाई हेर्नु, घरमा जब गमलामा राखिएका फुलहरूको दर्शन गर्नु र बल्ल शौचमा जानु। नैऋत्य दिशामा उहाँ आफ्नो शौचालय जहाँ छ त्यो शौचमा गएर अनि शौचबाट निवृत्ति भइसकेपछि स्नानादिका कर्म गर्नु। पश्चात आफ्नो माता पिता, गुरु वन्दनीय आदरणीय व्यक्तिहरूलाई शुभ प्रभातम भन्नु। यो हाम्रो नियम हो। आफूले पूजा गर्नुपर्ने, मान्नुपर्ने, आफूभन्दा अग्रजहरू आदर गर्नुपर्ने व्यक्तित्वहरूलाई गएर प्रणाम गर्नु, सम्मान गर्नु। गएर जब माता पितालाई बिस्ताराबाट उठाउनुहुन्थ्यो पुण्डरीक नाम गरेका बाबुले प्रातःकालका समयमा यी कर्महरूलाई सारा समापन गरेर माता पितालाई बिस्ताराबाट उठाउनुहुन्थ्यो। वृद्ध भएका आमा बाबाको सेवा गर्नुहुन्थ्यो। उनीहरूलाई जब शौचालयमा लानुहुन्थ्यो, शुद्धि गराइदिनुहुन्थ्यो, नुहाई धुवाई स्नानका कर्महरू गर्नुहुन्थ्यो, कपडा पोसाकहरू जब फेरिदिनुहुन्थ्यो, माता पिताका निमित्तमा जब खाजा नास्ता तयारी गर्नुहुन्थ्यो। प्रत्येक दिनमा आमा बाबाको सेवा गरेर पाउ मर्दन गरेर उहाँहरूलाई खुवाइसकेपछि मात्रै उहाँले खानुहुन्थ्यो। एवं रीतिले आमा बाबाको सेवा भन्दा ठुलो सेवा केही छैन भनेर उनले सेवा निरन्तर गरिरहने। ती पुण्डरीक नाम गरेको बाबुको तिनै लोकमा हल्ला फैलियो। माता पिताको सेवा गर्नेवाला पुण्डरीक नाम गरेको बाबु जस्तो हुनुपर्छ भनेर हल्ला भयो, उदाहरण हुन लाग्यो।
जहाँ जान्छौँ पुण्डरीकको चर्चा चल्न लाग्यो। यो कुरा सुनिसकेपछि एक दिन भगवान विष्णुले भन्नुभएछ, हे जब चाहिँ लक्ष्मी मैया, जब भारतवर्ष पुण्य भूमिमा एउटा पुण्डरीक नाम गरेको बाबु छ रे, त्यसले आफ्नो माता पिताको यति धेरै सेवा गर्छ रे, त्यो सेवा गरेको जब कारणले गर्दाखेरिमा उनको दर्शन दिनका लागि उनलाई दर्शन दिन म पनि जान्छु। उनलाई फुर्सद छैन आमा बाबाको पूजा गर्दा, आमा बाबाको सेवा गर्दा, माता पितामा ध्यान भजन मनन कीर्तन गर्दाखेरिमा भगवानको नाम लिनै भुल्यो। त्यो बाबुलाई दर्शन दिन उसको द्वारमा मै जान्छु भनिकन भगवान स्वयं विष्णुले लक्ष्मीसँग सल्लाह गर्नुभयो। लक्ष्मी मैयाले आज्ञा दिनुभयो, भगवान परमेश्वर पुरुषोत्तम नाम गरेको मेरो भगवान हजुर जानुहोस्, गएर पुण्डरीक नाम गरेको बाबुलाई दर्शन त दिनुहोस्, तर लामो समयसम्म हजुर नबसिकन कोही वैकुण्ठ नाम गरेको धाममा आउनुहोला भनिकन लक्ष्मी मैयाको आज्ञा भयो। भगवान जब विश्व ब्रह्माण्डको नायक विष्णुले स्वयं पीताम्बर वस्त्र धारण गरेर आज पुण्डरीकलाई दर्शन दिनका निमित्तमा त्यही जब चाहिँ पण्ढरपुर नाम गरेको क्षेत्रमा पुण्डरीकको आश्रममा आउनुभयो। बिहानको समयमा आउनुभयो। बिहानको समयमा भगवान परमात्मा शङ्ख चक्र गदा पद्म चार हातमा धारण गर्नुभयो। पीताम्बर वस्त्र धारण गरेर टुप्लुक्क द्वारमा आउनुभयो। जब बलेनीमा आउनुभयो, भित्र भएका व्यक्तिहरूलाई नबोलाइकन भित्र जान हुँदैन, त्यो हाम्रो धर्म हो। अरूको घरमा प्रवेश गर्दा है अथवा आफ्नै घरमा पनि प्रवेश गर्दा बाहिरबाट आइएको छ भने द्वारमा पुगिसके पछाडिबाट आवाज दिनुपर्छ, हरे कृष्ण गोविन्द अथवा केही भन्नु, नाम भन्नु, बोलाउनु। तपाईँको घरमा अथवा चाहिँ म पाहुना बनेर अथवा यसरी म आइरहेको छु भन्नु, अरू केही भन्न चाहिँ आफूलाई धेरै राम्रो लागेन भने राधे कृष्ण अर्थात् चाहिँ गोविन्द नारायण भित्र को हुनुहुन्छ भनेर आवाज गर्नुपर्छ। कसैको बानी हुन्छ आवाजै नदिइकन त्यसै सुलुक्क भित्र जाने, त्यस्तो कर्म गर्न हुँदैन, त्यो अत्यन्त कृत कर्म हुन्छ। अनि गरे कृतवान कर्म होइन। भगवान स्वयं विष्णुले पुण्डरीककोमा जाने बित्तिकै बलिनीबाट भन्नुभयो, बाबु पुण्डरीक भनेर बोलाउनु भयो। हजुर भनेर भित्रबाट आवाज दिनुभयो। अनि एकैछिन तिमीसँग भेटघाट गर्नु थियो बाबु पुण्डरीक भन्नुभयो भगवान विष्णुले। हजुर को हुनुहुन्छ भनेर सोध्नुभयो भित्रबाट पुण्डरीकले। बाबु म भगवान विष्णु वैकुण्ठ धामबाट असाध्य छोटो समय लिएर आएको छु तिमीलाई दर्शन दिन। तिमीले आमा बाबाको सेवा गर्छौ अरे भन्ने कुरा तिनै लोकमा हल्ला भयो, त्यसैले तिमीलाई दर्शन दिनका लागि म आएको छु। भगवानले भन्नुभयो, पुण्डरीकले भन्नुभयो, प्रभु कुरा ठिक हो, तर म त आमा बाबाको माता पिताको सेवामा छु भन्नु। भगवान दङ्ग पर्नुभयो। आमा बाबाले भन्नुभयो, बाबु हाम्रो सेवा छोड। भगवान अरूले परमात्माको नाममा दान दिन्छन्, हेर्नुहोस्, अरूले भगवान हुनुहुन्छ अरे भन्ने शङ्कामा त्यो नाममा दान दिन्छन्, उनीहरूलाई दुध दही घिउ चिनी महत अर्पण गर्दछन्, पत्रम पुष्पम फलम सारा कुरा अर्पण गर्दछन्, भगवान देखेर होइन हुनुहुन्छ अरे भनेर। तिमीलाई त दर्शन दिनका लागि विश्व ब्रह्माण्डको नायिके भगवान स्वयं हाम्रो आँगनीमा आउनुभयो भने भगवानको दर्शनको अपमान नगर बाबु, जाऊ भगवानको दर्शन गर। आमा बाबा रुन लाग्नुभयो, तर पुण्डरीकले भन्छन्, मेरो भगवान माता पितालाई छोडेर माता पिताको दर्शनलाई त्यागेर म जान्न बाहिर। मैले हजुरहरूको जब पूर्ण रूपबाट पछि दैनन्दिनी क्रियाकलापमा जसरी मैले सेवा गर्ने थिएँ आमा बाबा, हजुरका पाउ मर्दनहरू गर्ने क्रममा छु म। यो पाउ मर्दन गरेर सकिसकेपछि हजुरहरूलाई खाजा नास्ता तयारी गर्छु। खाजा नास्ता हजुरहरूलाई खुवाइसके पछाडि मात्र गएर भगवानको मैले दर्शन गर्नेछु। भगवान प्रभु बस्नुहुन्छ बाहिर। भगवान जब चाहिँ यतापट्टिमा पुण्डरीकले भन्नुभयो आमा बाबाको सेवामा तल्लीन हुनुभयो, भगवान पाट्टिन लाग्नुभयो, उभिनुभयो। तपाईँ त्यहीँ बस्नुहोस् भनेर पुण्डरीकले पनि भन्दैनन्, भित्र आउनुहोस् पनि भन्दैनन्, भित्र जान पनि भएन। त्यहीँ बस्नुहोस् प्रभु भनेर आसन पनि दिँदैनन्। अब के गर्ने, भगवान अलपत्र पर्नुभयो। कुनै पनि गृहस्थीको घरमा बाहिरबाट आएको तिथि मिति अतिथि पाहुना कोही छ भने दुईटा कुराले सेवा गर्नुपर्छ। सके धेरै कुराले सेवा गर्ने, नत्र दुईटा कुराले सेवा अनिवार्य गर्नुपर्छ। त्यो दुईटा कुरा भनेको के हो? त्रिणैश शय्या जलादि पूजा। सामान्य भए पनि आसन टकार्नुपर्छ। बाहिरबाट आएका व्यक्तिलाई सामान्य भए पनि आसन टकार्नु। अहिलेको व्यापार बिजनेसमा गएका व्यापारीहरूले जस्तो नगर्नु के बाहिरबाट कहाँबाट भेट्न भनेर आयो, फलाना हुनुहुन्छ भनेर सोध्यो भने खै मलाई थाहा भएन भन्यो, कहाँबाट आउनुभयो, चिसो तातो तिर्खा प्यास कार्य के थियो त्यो कुरा तर सोध्न लागिँदैन। त्यो भयो भने हाम्रो मानवताको जब सम्पूर्ण अस्तित्व हटेर जान्छ।
हजुरको कति तलाको घर छ त्यो कुराले सम्बन्ध राख्दैन। तपाई हामी कति धनी छौँ त्यो कुराको सम्बन्ध हुँदैन। तपाई हामीमा कस्तो संस्कार छ त्यो कुराको सम्बन्ध महत्त्वपूर्ण हुन्छ। तपाई हामीले सन्ततिका निमित्तमा सम्पत्ति दिन हामी आतुर भएका छौँ, आत्तिएका छौँ। जबसम्म संस्कार विहीन सम्पत्ति दिन्छौँ त्यही सम्पत्तिले एक दिन दुर्घटनामा लैजान्छ। त्यसैले सन्ततिलाई सम्पत्ति होइन संस्कार प्रदान गरौँ। सन्ततिलाई सम्पत्ति होइन संस्कार प्रदान गरौँ। संस्कार प्राप्ति भयो भने सम्पत्ति लक्ष्मी त आउनुहुन्छ। हिजोको प्रसङ्गमा मैले जोडिसकेको छु, जहाँ संस्कारयुक्त सत्यता रहन्छ त्यो ठाउँमा लक्ष्मी स्वयं आफै हिँडेर आउनुहुन्छ, फर्केर आउनुहुन्छ। भागेकी लक्ष्मी पनि घरमा फर्केर आउनुहुन्छ। पुण्डरीक बाबुले विचार गरे, भगवान परमात्मा बाहिर आएर बस्नुहोस् पनि भन्दैनन्, अनि आसन पनि दिँदैनन्, भित्र आउनुहोस् पनि भन्दैनन्। भगवान अल्पत्र पर्नुभयो। यो पुण्डरीकले आमा बाबाको कस्तो सेवा गर्दो रहेछ भनिकन अन्तर्मनले अन्तर्दृष्टिले हेर्न लाग्नुभयो। सेवा गरेको गरेछ, भगवान आउनु भएको छ भनेर अलि छिटो गर्ने पनि होइन, कर्मलाई अगाडि स्पिडमा बढाउने पनि होइन। बडा अचम्म हो। अनि भगवान जब विष्णु नाम गरेका परमात्मा बाहिर बलेनीमा बस्दा बस्दैमा कम्मरमा जब दर्द हुन लाग्यो, कम्मर दुख्न लाग्यो, कट्टीमा दर्द हुन लाग्यो, उभिँदा उभिँदै आसन पनि दिएनन्, अनि गएर जलपान पनि सोध्दैनन्। यो गृहस्थीको धर्म भनेको सके राम्रा आसनहरू दिनु, नभए एउटा सामान्य टुल आसन, एउटा चाहिँ बस्ने आसन दिनु, अरू केही जब सके 84 व्यञ्जन खुवाउने हो, केही सकिएन भने एक गिलास जलसम्म सोध्नु के। बस्ने आसन पनि नदिने, जलपान गर्नुहुन्छ कि मेरो घरमा आएको कति दिनमा आउनु भएको छ, यसो पानी पिएर त जानु सम्म भन्न नसक्नेवाला घर त्यो घर होइन, त्यो गुफा हो। त्यसैले घर कस्तो छ त्यो कुरासँग भन्दा घरभित्र बस्ने मान्छेको संस्कार कस्तो छ त्यो कुरा बडो महत्त्वपूर्ण हुन्छ। कत्रो बिल्डिङ बनाउनु भयो त्यो सामान्य कुरा हो, बिल्डिङभित्रको क्रियाकलाप कस्तो छ त्यो महत्त्वपूर्ण कुरा हुन्छ। पुण्डरीकले बस भन्नु भएन, आज भगवान आत्तिनु भयो, कमरमा दर्द भयो, अनि गएर कट्टीमा जब हात लगाउनु भयो, यसरी कट्टीमा टक्क हात लगाउनु भयो, पुण्डरीक आओ पुण्डरीक आओ भन्यो, पुण्डरीक आउँदैनन्। आमा बाबा रुनु भएको छ, बाबु भगवानलाई धेरै बेरसम्म इन्तिजार गरायो, लौ न बाहिर जाऊ भन्नुभएको छ, तर आमा बाबाले भनेको पनि मान्दैनन्, उनले आफ्नो सेवामा तल्लीन छन्। एकछिनपछि महालक्ष्मी मैयाले भन्नुभयो, भगवान त्यस्तो अपमान भएर किन बस्नुहुन्छ? विश्व ब्रह्माण्डको नायिके जगतको नारायणलाई बस्ने आसन पनि छैन, एक गिलास जलपान पनि सोध्ने होइन, भित्र बोलाउने पनि होइन, त्यस्तो घरमा किन बस्ने, तपाईँ तुरुन्त आउनुहोस् वैकुण्ठ भन्नुभयो। महालक्ष्मीको आज्ञा मान्नुभयो। मैले दर्शन दिनका निमित्तमा आएको पुण्डरीकलाई यदि दर्शन नदिकन म वैकुण्ठमा गएँ भनेदेखिबाट त्यो अवस्थामा पुण्डरीक रोला कराउला। अब यो पुण्डरीकलाई मैले एउटा मूर्ति यहीँ छोडिदिन्छु भनिकन भगवान विष्णुले आफ्नो एउटा टप्प मूर्तिलाई त्यही कम्मरमा हात लगाएको मूर्ति त्यही जब द्वारमा छोडिदिनु भयो र भगवान विष्णु गोलोकधामतर्फ वैकुण्ठधामतर्फ सवारी हुनुभयो। एकैछिनपछि आमा बाबाको पूजा सकेर पुण्डरीक नाम गरेको बाबु भित्रबाट बाहिर जानुभयो। माता पिताको सेवा गरेर जब पुण्डरीक नाम गरेको बाबु बाहिर जाँदा त भगवान परमात्माको मूर्ति मात्र छ, भगवान हुनुहुन्न। आमा बाबा रुनुभयो, गाउँवासीहरू सारा रोए, हे पुण्डरीक तिमीले नगर्ने काम गर्यौ, आज भगवान विष्णुको दर्शन गर्नका निमित्तमा परमात्मालाई तिमीलाई दर्शन दिनका लागि भगवान आउनु भएको थियो, भगवानको अपमान गर्यौ, भगवान परमात्मालाई तिमीले दर्शन दिनका निमित्तमा दिएनौ, भित्रको भित्रै भयो, यत्रो अपमान किन गर्यौ भन्दा आँखाबाट बरबर्ती आँसु वर्षाउँदै पुण्डरीकले भन्नुहुन्छ, हे मेरो माता पिता, हे मेरो गाउँवासी, यदि भगवान परमात्मा द्वारमा आएर पुण्डरीक भनेर बोलाएको बेलामा म आफै बाहिर निक्लेको भए केवल भगवानले मलाई मात्रै दर्शन दिनुहुन्थ्यो, मेरो माता पिताले दर्शन पाउनुहुन्थेन, गाउँवासी तिमीहरूले दर्शन पाउने थिएन हो। आज भगवान परमात्माले बोलाउँदाखेरिमा म नआएका कारणले गर्दा परमात्माले आफ्नो मूर्ति नै यहाँ छोडेर जानुभयो। अब यो मूर्तिको दर्शन भनेको गाउँवासीले पनि प्रत्येक दिनमा गर्न पायो, क्षेत्रवासीले जब भगवानको मूर्तिको दर्शन गर्न पायो, मेरो माता पिताले पनि दर्शन गर्न पाउनुभयो, मैले पनि यो मूर्तिको दर्शन गर्न पाउने भए। लोक कल्याणका निमित्तमा मैले माता पिताको जब सेवा गरेका कारणले आज स्वयं भगवान वैकुण्ठ धामबाट आएर यहाँ मूर्ति छोडेर जानुभयो। योभन्दा ठुलो पुण्य अवसरको कुरा के हुन सक्छ भनिकन पुण्डरीकले आँखाबाट बरबर्ती आँसु वर्षाउँदै आफ्नै माता पिताको सेवा भावमा अगाडि बढ्नुभयो। सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको, सेवा गर्नु बाबा आमाको, भजन